Hello friends, welcome to my channel है। आज चाहिँ म तपाईहरुलाई ऊ पर देख्नुहुँदैछ होला, एउटा रेसिपी राख्दैछु तपाईहरुलाई। अनि यो रेसिपी चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ धेरैपल्ट बनाएर खाइसकेँ। अनि आज चाहिँ यो रेसिपी राख्नु पर्यो भनेर यो रेसिपीमा चाहिँ म के के एड गर्दैछु त्यो तपाईहरुलाई देखाउने छु। अनि म रेसिपी चाहिँ मेरो रेसिपी सायद मुकबाङ पनि हुन्छ है। फुल भिडियो हेर्न सक्नुहुन्छ। प्लिज प्लिज तपाईहरुले सबै साथीभाइले साथ सपोर्ट दिइरहनु भएको छ। अझै मलाई मेरो भिडियो तपाईहरुले युट्युबमा गएर हेर्नुभयो अनि युट्युबमा गएर लाइक कमेन्ट गर्नुभयो भने चाहिँ मलाई धेरै सपोर्ट हुनेछ है भन्दै तपाईहरुलाई रिक्वेस्ट गर्दै मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोस् है, कतिले गर्नुभएको छैन। अनि तपाईहरुकोमा युट्युबमै तपाईहरुलाई भिडियो पस्नु साथ आइहाल्छ। युट्युबमै हेर्नु थालेपछि तपाईहरुले युट्युबमै देखिरहनु हुन्छ मलाई है। त्यहाँ युट्युबमा गएर हेर्नुभयो भने चाहिँ मलाई एकदमै हेल्प पुग्नेछ भन्दै तपाईहरुलाई म कुन के के बनाउँदैछु देखाउने छु। र के के छ भने सामग्रीहरू चाहिँ हेर्नुहोस् ल। अनि यहाँ प्याज, एउटा आधी प्याज काटेको छु, अदुवा लसुन कुचाएको छु। टमाटर चाहिँ अलिक बेसी हाल्नुभयो भने एकदमै राम्रो हुने, मिठो हुनेछ। मेरोमा चाहिँ टमाटर सकिएको कारणले एउटा मात्रै हालिरहेको छु। अनि मासु चाहिँ जति सक्दो जेको मासु भए पनि हुन्छ। यसरी नै तपाईहरुले मासुलाई चाहिँ मसिनो किम्मा पारेको चाहिँ एकदमै खाँदाखेरि स्वाद पर्छ है। मैले चाहिँ यो मासु किम्मा पारेको छु, ठुलो खसीको मासु हो, यो बोसोहरू पनि छ है। अनि मासु भइहाल्यो। त्यसपछि विशेष यसमा एकदमै सुमा सुगन्ध थप्ने आइटम चाहिँ यो किनेमा हेर्नुहोस् होला, एकदमै ठिक्कैको छ। यो किनेमा चाहिँ एकदम मिठो फ्लेभर बास्ना आइरहेको छ। अनि यति चाहिँ आजको मेरो डिस हो। डिस चाहिँ यस्तो मिठो हुन्छ साथीभाइहरू, यस्तो मिठो हुन्छ, अब म बयान नै गर्न सक्दिनँ। धेरैपल्ट मैले खाइसकेँ, आज चाहिँ मैले च्यानल भिडियोमा नि हाल्दैछु। यति तपाईँहरू पनि सबैजना ट्राई गर्नुहोस्। मासु चाहिँ जेको भए पनि हुन्छ। अनि साथीहरू, यहाँनिर चाहिँ मैले कराई अलरेडी बसाइसकेँ। अनि म चाहिँ पहिला सुरु यो मासु एड गर्दैछु म, किनभने यो म चाहिँ रिफाइन ओइल, मैले यसमा दुईवटा हड्डी चाहिँ हालेको छु। खास गरी सबै किम्मा पारेँ, यो दुईवटा हड्डी चाहिँ हड्डी टोक्नुलाई मन परेर। अनि मासु एड गरेँ मैले है। त्यसपछि चाहिँ म ओइल चाहिँ माथिबाट हाल्दैछु, किनभने यो रिफाइन ओइल हो, यो रातो चाहिँ खानेतेल होइन, किनभने ग्रेन्स चामलको ओइल भएको कारणले गर्दा तेल पनि कम्ती नै हाल्छु, किनभने बोसो छ हो। अनि त्यसपछि चाहिँ साथीभाइहरू चलाइदिउँ। यसरी नै अलिकति मजाले यसरी नै एकछिन भुट्नुपर्छ मासुलाई। साथीहरू, मासु मजाले एकछिन मैले पुरुरु भुटेँ है यसमा, किनभने बोसो भएको कारणले गर्दा चाहिँ मैले तेल बेसी एड गरेको छुइनँ। अब चाहिँ यसमा हर्दी एड गरिदिएँ, त्यसपछि प्याज पनि एड गरिदिएँ। सबै गाम्राम गुम्रुम हाल्नु सक्नुहुन्छ तपाईँहरूले। टमाटर पनि हालिदिइहालेको मैले, पछाडि हाल्नु पनि सक्नुहुन्छ, तर मैले एकैचोटि हालिदिएको। बादमा हाल्नुपर्ने कुरो चाहिँ यही किनेमा हो। अनि नमक पनि हालिदिइहालौँ। स्वाद अनुसार तपाईँहरूले हाल्न सक्नुहुन्छ नमक है। अनि खोर्सानीमा चाहिँ म के हाल्दैछु भने सुकेको डल्ले तिनवटा एड गर्दैछु। एकदम सुकेको डल्लेको चाहिँ सुक्खा खोर्सानीको नि हुन्छ, फ्लेभर मिठो आउँछ नि त। मजाले चलाइदिउँ। एकछिन निकै बेर पाकेपछि तपाईँहरूसँग भेट्नेछु। एड गरेको छुइनँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बोसो डुलेर तेल पनि धेरै नै आएछ। यहाँ भित्रतिर टालिरहेको छ, टालिएको चाहिँ अहिले पानी हाल्दाखेरि उक्किँदा यस्तो मिठो फ्लेभर हुन्छ भनेर म पानी चाहिँ एउटा पनि हालेको छुइनँ।
एकछिन भुटेर बादमा चाहिँ म पानी हाल्छु भनेर। अब चाहिँ म यसलाई धेरै बेर, मासु हो, धेरै बेर कुक गर्नै पर्छ है। अझै यसमा म पानी एकपल्ट अझै पानी हालेर म भुटेर फेरि भेट्नेछु तपाईँहरूसँग। लु साथीहरू, हेर्नुहोस् त, अब दुईपल्ट पानी हालेर चाहिँ मैले पाकेँ। अघि मैले भित्तामा यो डढेकोहरू चाहिँ अहिले पानी हाल्दा उक्किन्छ भने यसको यो डढेको फ्लेभर चाहिँ एकदमै मिठो आउँछ नि त साथीहरू। त्यो भएर चाहिँ मैले अलिअलि कलर पनि त राम्रो आउँछ, त्यसले गर्दाखेरि पानी हालेपछि सबै उक्किन्छ भनेको थिएँ नि, हेर्नुहोस् त हो। अनि अब यसमा चाहिँ म मेन इन्ग्रिडियन्ट एड गर्दैछु। अब यसमा चाहिँ म यो एड गर्दैछु। प्रायः पाकिसक्यो नि त हो साथीहरू। आहा, यस्तो मिठो बास्ना आयो। मेरो यसमा टमाटर चाहिँ अलिकति कम्ती भएको छ आज। टमाटर कम्ती, तर म यसमा अर्को के एड गर्दैछु भने त्यसले टमाटरको काम पनि गर्छ, फ्लेभर पनि मिठो हुन्छ। हेलो फेप्ला टासी दिले नमस्ते, हजुरलाई मेरो मुकबाङमा स्वागत छ। रेसिपीहरू त तपाईँहरूलाई देखाइहालेको छु है। अनि अब चाहिँ बेसी नबोली खाइदिउँ होला। बत्ती नभएर एकदम यहाँनिर प्रब्लम भइरहेको छ, नेटहरू पनि चलेकै छैन नि त, त्यो भएर साथीभाइको कतिवटा भिडियोमा भिजिट गर्नु सकेको छुइनँ। प्लस गाडाङ गुडुङ अवस्था खराब भइरहेको छ अहिले फिलहाल। फर्स्ट यससँग उडाइदिउँ होला है साथीहरू। नो दाल आज। तपाईँलाई first bite. Super vegetables, vegetables बेला बेला बस। त्यस पनि भोकसँगै भइरहेको छु साथीहरू। म त उठेकोदेखि किचनमा झरेकोदेखि बाहिर निस्किनु पाउँदैन, पाएको छुइनँ। अन्त कपालहरू पनि यस्तो हालत भइरहेको छ, बाङ्सुङ भुङ्सुङ। नदेखेको जस्तो गरिदिनुहोस् ल, बाङ्सुङ भुङ्सुङ कपाल। बारीको सुप। दुईवटा हड्डी चाहिँ टोक्नुलाई हालेको मैले। मिठो भएछ। पनि ठिक्कको भएछ है साथीहरू, एकदम मिठो। कतिले त ट्राई गर्नुभएको होला मासु र किनेमा।
यो हड्डी चाहिँ लास्टमा खानु पऱ्यो। बोसो यति मिठो भयो। बोसो खानुको मजा अर्कै हुन्छ। यतिकै बसिरहेको छु म त। वाउ भएछ वाउ। जसले नि खानु भएको छैन एकपल्ट चाहिँ ट्राई गर्नुहोस् है साथीहरू, तपाईँलाई घरिघरि खानु मनपर्छ। रोटीसँग पनि दामी हुन्छ यो चाहिँ। मेरो बुढाले भातसँग भन्दा रोटीसँग मनपर्छ यो खालको सब तरकारी। अस्ति किनेमा खानु मन पऱ्यो भन्दै थियो। खाइसक्यो। सबैलाई त्यही हो साथीभाइलाई है। अनि म चाहिँ यो रेसिपी मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् होला। अनि म चाहिँ आज चाहिँ एकदमै भुक्सँगै नै देख्दैछु म आफूलाई पनि, किनभने हिजो नुहाएको थियो, नुहाएपछि कपाल त्यस्तै हुन्छ हो। नुहाएकोदेखि कोर्नु पनि भ्याएको छुइनँ, जैसे थे वैसे है भने जस्तो भइहाल्यो नि, जे छ त्यही। अनि तपाईँ सधैँ बनाइराखिदिनुहोस् होला सबै मेरो एफबी फ्यामिली। अनि मैले अब सबै वाइटी फ्यामिलीदेखि लिएर रेगुलर मेरो सबै भ्युवर्सहरू धेरैजनाले कमेन्टहरू गर्नु थालेछ युट्युबमा गऱ्यो भने चाहिँ मलाई हेल्प हुन्छ नि त मेरो च्यानललाई है। तपाईँले हेर्नु भएको, कमेन्ट गर्नुभएको, लाइक गर्नुभएको चाहिँ मलाई युट्युबमा हेल्प हुन्छ। अनि युट्युबमा गएर हेरिदिनुहोस् होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोस् होला, मेरो भिडियो आइहाल्छ नि त। छट्टै भन्दै अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।